नृत्य गर्नुभएको थियो। वेशभूषा पनि राम्रो थियो चारजनाको, यसको लागि बधाई छ। र आयोजकको पनि सबै साथीहरू बसिदिनु होला। प्रतियोगी दिदीबहिनीहरूले यो लेखेको बोर्ड मात्रै हो कि भन्नु होला, नजर पनि छ, बधाई छ। अनि गाउने बहिनीहरूलाई मेरो अनुरोध एउटा,
हे धेरै जसो क्यान्सर विषादीयुक्त तरकारी खानाले, हजुर तरकारी खानाले। हे धेरै जसो क्यान्सर विषादीयुक्त तरकारी खानाले, हजुर तरकारी खानाले। सचेत बनौ, स्वस्थ बनौ मानव हुनाले, हजुर मानव हुनाले। ध्यान दिएर सुन्नुहोस् कुरा, जीवनको मुख्य छ यो कुरा। ध्यान दिएर सुन्नुहोस् कुरा, जीवनको मुख्य छ यो कुरा। ध्यान दिएर
बुझिहाल्नुभयो तपाईँहरूको सातजनाको सात किसिमको ड्रेस थियो, एकजनाले त अब साडी पनि थिएन, लेहेङ्गा थियो। पुरस्कार प्रदान गरिदिनु होला। अध्यक्षजीले रु 1000 अबिरलाई दिनु होला एकजनाले, किन सबैजना यो कार्यक्रम सफल पार्नको लागि त उहाँहरूको पनि भूमिका रह्यो नि। एकजना लेहेङ्गा लाउने बहिनीलाई देख्न पायो हुन्थ्यो। अनि नानीको नाच त के हो, यहीँबाट सिद्धियो त, यहीँबाट न यता फर्क्यो न यता फर्क्यो, यतिमै सिद्धियो। अहिले बहिनीलाई टिका लाउनु, जस उमेर छ भविष्य बराबर गर्नु होला। त्यस्तै गरी आठौँ नम्बरमा आफूलाई मतलब एकजना जित्नु भएको छ भनौँ न, तालमेल मिलेन तपाईँहरूको, वाद्यवादकको साथ कहिले रोकेर कहिले बजाउँदै हुनुहुन्थ्यो, त्यो गीतमा तपाईँहरूको टाइमिङमा ख्याल गरिदिनु होला। अनि अर्को हामीलाई के जिम्मा दिनुभएको थियो भने उत्कृष्ट नृत्य उत्कृष्ट वेशभूषालाई छुट्टै दिनु होला भन्नुभएको थियो। उत्कृष्ट नृत्य गरी त त्यसै फर्स्ट सेकेन्ड थर्डतिरै पर्ने भयो, नृत्य नगरिकन त्यो थियो। धन्न हिजो गीत लेखाएर अरे बिचरा दिनभरिमा कतिखेर। अनि यसो झलक्क मञ्चमा आउँदाखेरि यसले निकै गर्छ होला है जस्तो लागेको थियो, झलक्क एकदम। एउटा समूहको नाम छ चौतारी टोल विकास संस्था, चौतारी टोल महिला समूह। कृपया यहाँहरू मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँले रु 2500 प्राप्त गर्न सफल हुनुभएको छ। तपाईँको वेशभूषामा एउटाको कानमा के यालिङ थियो, अरू कसैको पनि दिएन, एउटा मात्रै लाउने भन्नुभएको थियो र के गराइदियो होला वेशभूषामा। यी यालिङ आउनु लाउनुभयो, अर्को त खाली थियो पनि वेशभूषामा। नृत्य पनि ठिकै थियो तपाईँहरूको। फेरि फेरि यहाँहरूको प्रस्तुति जुन रूपले सहभागिता जनाउनु भयो, यो कार्यक्रम सफल पार्नको लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ।
एकछिन बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु, कति नै आत्तिनु भएको।
अब अर्को सान्त्वनाको पुरस्कार रहेको छ। उहाँहरूको यति भनेपछि उहाँले बुझ्नुहुन्छ पनि, उहाँको नाटक रहेको थियो। नाटकमा के भने तपाईँहरूले नाटक आफू आफूले गर्ने होइन, त्यो नाटक त अरूलाई देखाउने हो नि, अरूलाई देखाउनलाई के गर्यो के गर्यो थाहै भएन। यहाँ तपाईँहरूको सामान राखाइ अलि मिलेन, सामान राख्न एकदम ठाउँै छोड्नु भएन, सानो ठाउँमा छोड्नुभयो, नातिले नाच्नै सकेन बिचरा, त्यति राम्रो नाच्ने मान्छे रहेछ। र कुर्ची एकदम नजिक राख्नुभयो, सामानहरू धेरै छ, धेरै त्यति देखाइरहनु पर्ने थिएन क्या, त्यसले गर्दा भद्रगोल भयो। तर स्वर गाउनु कसले हो, नौवटा समूहमध्येमा तपाईँको स्वर चाहिँ मिठास छ, आज ज्यादै राम्रो स्वर छ। तपाईँले प्र्याक्टिस गर्नुभयो भने राम्रो गीत गाउन सक्नुहुन्छ। अब मैले धेरै भूमिका पाइनँ, अब क्वेसन आउट भनौँ कि रिजल्ट आउट भइसक्यो, अब किन प्रथम भइसकेको छ। विशेष गरी नृत्यहरूमा के हुन्छ भने सिङ्गल नृत्यभन्दा डुएट नृत्यहरू, ग्रुप नृत्यहरूलाई बढी प्राथमिकता हुन्छ। किन भन्दा सिङ्गल त जसरी नाच्दै नै भयो यस्तै होला भन्ने हुन्छ, तर ग्रुप नाच्दाखेरि ग्रुपको सबैको मिल्न पर्यो, त्यो प्र्याक्टिस पनि बढी हुनु पर्यो, मेहनत पनि बढी गर्नु पर्यो। र मलाई लाग्छ यो मेहनत पनि निकै गर्नुभएको छ उहाँले। त्यो समूहको नाम छ, उहाँले यो सेकेन्ड हुनेले 90 अङ्क ल्याएको छ, 93 अङ्क ल्याएर नाम भनौँ न थाहा भइहाल्यो, Sunlight English boarding school Parvatipur, उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको प्रस्तुति सुरुमा थियो र सुरुकै नम्बरले उहाँहरू पत्याउनु भएको छ। अरू सानो सानो भाइ बहिनीहरूको वाद्यवादन, नृत्य, गीतको ताल, तपाईँहरूको चारजनाको निकै मेहनत थियो, निकै मेहनत साथ नृत्य गर्नुभएको थियो। वेशभूषा पनि राम्रो थियो चारजनाको, यसको लागि बधाई छ। वाद्यवादक भाइ राम्रो, सानो भाइहरूले पनि राम्रो गर्नुभएको थियो। ल आजको पनि सबै साथीहरू बसिदिनु होला। प्रतियोगी दिदीबहिनीहरूले यो लेखेको बोर्ड मात्रै हो कि भन्नु होला,
आयो आयो आयो
मलाई पनि छ, बधाई छ।
अलरेडी सब्सक्राइब भइसक्यो नि त।
अनि गाउने बहिनीहरूलाई मेरो अनुरोध एउटा त्यो सुझाव, तपाईँ हिलवाला चप्पल लाउनु आउँथ्यो, त्यो नलाइदिए भए अझ राम्रो हुन्थ्यो। मञ्चमा खाली खुट्टा आइदिए भए अझ राम्रो हुन्थ्यो।
अघिको जस्तै बस्नु न, अघि जस्तै यसरी यसरी के केही पनि देखेन, केही पनि देखेन यार।
फेरि सबै मिलाउनु पर्ने होला त्यो।
गराउनु गराउनु एउटा
अहिले बाध्य त उनी नै हो कि।
छ।
ताली एकदमै जोरदार ताली, यो म्युजिक सँगसँगै ताली बजेको छ।
बिचमा अब एकछिन यो म्युजिक बन्द गरिदिनु होला। धन्यवाद छ, बधाई छ। तपाईँहरू टाढाको बाटो बिस्तारै जानु होला। के ल्याउनुहुन्छ साधन, तपाईँलाई अब बिदाई पनि गर्दैछौँ। मिठो प्रस्तुति दिनुभयो। यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरूको महत्त्वपूर्ण ठुलो भूमिका रह्यो। मलाई लाग्छ यो प्रतियोगी मध्येको सबभन्दा टाढाको प्रतियोगी पनि तपाईँहरू हुनुहुन्छ। तपाईँहरू कति नम्बर वार्ड थियो पार्वतीपुर? कति नम्बर वार्ड हो? 21 नम्बर वार्ड। बधाई छ, धन्यवाद छ। अब यही बिचमा अब आजको कार्यक्रममा सञ्चालन गरेर मिठो स्वरले उद्घोषण गर्दै मिठो स्वरले गीतहरू पनि प्रदान गरेर।